भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस प्रेम साटासाट गरी विश्वभर मनाउँदै एमसीसी पारित गराउने गठबन्धनको यस्तो रणनीति। चोलेन्द्रले ओलीसँग मिलेर षड्यन्त्र रचेको सत्तापक्षको आरोप। फागुन 7 गते कमल थापाको नेतृत्वमा नयाँ पार्टी घोषणा हुने। एमसीसी सम्झौता विरुद्ध देशैभरि विरोध प्रदर्शन। क्रिप्टो करेन्सी जस्ता अनलाइन व्यापारमा संलग्न पाइएमा कडा कारबाही। काठमाडौँ रक्सौल रेलमार्गको फाइनल लोकेसन सर्वे सुरु। काठमाडौँ उडेको गुड एयरलाइन्सको जहाज चरासँग ठोकियो। राष्ट्र उत्थान लघुवित्तको आइपिओ बुधबारदेखि खुल्ने। नेपालमा सक्रिय भारतीय डाका दिनभरि चल्ला बेच्ने, राति डकैती। भारतबाट 1.5 लाख टन मल ल्याउने तयारी। महेश खड्कासँग बसन्तले मागे माफी। माया लगाइदेऊ नमा देखियो पल र वर्षाको प्रेम। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदा जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेको छ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। दर्शकवृन्द, कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ अर्को प्रसङ्गतर्फ। आज भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस। यो दिनमा प्रेम जोडीले उपहार आदान प्रदान गर्दै माया साटासाट गर्छन्। आफूलाई मन परेको व्यक्ति सामु प्रेम प्रस्ताव राख्ने दिनको रूपमा पनि युवा युवतीले भ्यालेन्टाइन डेलाई प्रयोग गर्ने गर्छन्। विश्वभर फेब्रुअरी 14 तारिकका दिन भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस मनाउँदै नेपालमा पनि केही वर्ष यता प्रेम दिवसलाई युवा युवतीले विशेष चाडकै रूपमा मनाउन थालेका छन्। यो दिवसले सहरी समाजमा त नयाँ संस्कृतिकै रूपमा लिएको छ। यो दिन प्रेमिकाले एक अर्कालाई उपहार दिएर माया दर्शाउने र प्रेम प्रस्ताव राख्ने गर्दछन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। सत्ता गठबन्धनले साप पनि मर्ने लट्ठी पनि नभाँसिने गरी एमसीसी पास गर्ने रणनीति चालेको बुझिएको छ। यसका लागि गठबन्धनका तीन मुख्य दलले गोप्य सहमति गरेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको जबरा विरुद्ध महाअभियोग लगाउने चाहनालाई प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गरिदिए। गोप्य सहमति अनुसार 1 फागुनको बिहान महाअभियोग दर्ता भयो। सोही दिन माओवादी जनयुद्ध दिवस मनाइरहेको थियो। प्रचण्डले जनयुद्ध दिवसमा एउटा राजनीतिक विजयको सुरुवातको रूपमा सन्देश दिए। उनले महाअभियोगले गठबन्धन झन बलियो हुने तर्क गरे। महाअभियोगपछि संवैधानिक निकायका नियुक्तिहरूमाथि अदालतले फैसला गर्ने संकेतहरू मिलिसकेको छ। ओली प्रधानमन्त्री हुँदाको नियुक्तिप्रति प्रचण्ड र माधव नेपालको तारो बन्दै आएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। करिब 4 महिना यता सर्वोच्च अदालतमा देखिएको डेडलकको निकासाका लागि भन्दै सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आइतबार महाअभियोग दर्ता गराएको छ। जबरा विरुद्ध महाअभियोग किन लाग्यो त यसबारे सर्वत्र उत्सुकता छाएको छ। नेकपा एमाले साथ दिएन भने संसदको 2/3 बहुमतबाट महाअभियोग पास होला कि नहोला भन्ने प्रश्न एकातिर तेर्सिएको छ। अर्कोतिर जबराले अकुत सम्पत्ति आर्जन गरेको र उनको सम्पत्ति छानबिन भइरहेको हुनाले अब जबरालाई हतकडी समेत लाग्न सक्ने सत्तापक्षका नेताहरू बताएका छन्। सर्वोच्च अदालतमा 4 महिनासम्म चलेको आन्दोलनको रमिते बनेका सत्ता गठबन्धन दलहरू अन्तत जबरालाई अदालतको समस्या समाधान नभएपछि प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन तयार भएका हुन्। आइतबार बिहानै सत्तारूढ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 58 जना सांसदले संसद सचिवालयमा प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग दर्ता गराएका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। कमल थापाको नेतृत्वमा नयाँ पार्टी घोषणा फागुन 7 गते हुने भएको छ। आइतबार विज्ञप्ति सार्वजनिक गर्दै कमल थापाले राप्रपा नेपाल घोषणा गर्ने जानकारी गराउनु भएको हो। थापाले आइतबार विज्ञप्ति सार्वजनिक गर्दै राप्रपा नेपाललाई पुनर्जागृत गर्ने निर्णय गरेको बताउनु भएको छ। आगामी स्थानीय तहको निर्वाचनमा सहभागी हुने समेत अध्यक्ष थापाले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। आगामी स्थानीय तहको निर्वाचनमा हामी सक्रियताका साथ सहभागी हुनेछौँ।
अध्यक्ष थापाले विज्ञप्तिमा भन्नुभएको छ। थापाले केही समयको अलमलपछि फेरि आफ्नै घरमा फर्किएको दावी गर्नुभएको छ। देशको धरातलीय यथार्थ एवं सहयोगी तथा शुभचिन्तक साथीहरूको सुझावलाई मध्यनजर राख्दै हामीले राप्रपा नेपाललाई पुनर्जागृत गर्ने निर्णय गरेका छौँ। अध्यक्ष थापाले सार्वजनिक गर्नुभएको विज्ञप्तिमा भनिएको छ, केही समयको अलमलपछि फेरि हामी आफ्नो घर फर्केका छौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता यथास्थितिमै संसदबाट पारित गर्न नसकिने भन्दै आइतबार देशैभरि विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसी सम्झौता संसदबाट यथास्थितिमै पारित गर्नका लागि अगाडि बढ्न खोजेपछि सत्तारूढ एकीकृत समाजवादीले सडक आन्दोलनमा उत्रिएको हो। काठमाडौँ सहित देशैभरि एकीकृत समाजवादी तथा जनवर्गीय संगठनले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका छन्। एमसीसी सम्झौता यथास्थितिमै पारित गर्न सकिँदैन, एमसीसी सम्झौता खारेज गर, नेपालको संविधान सबैभन्दा माथि हो लगायतका नारा लगाउँदै एकीकृत समाजवादीले विरोध प्रदर्शन गरेको छ। पाँच दलीय गठबन्धनको सरकार अहिले छ, तर प्रधानमन्त्री देउवाले संसदमा टेबुल गर्ने रणनीति अनुसार अगाडि बढेका छन्। यस विषयमा शीर्ष नेताबीच पटक पटक छलफल हुँदै आएको भए पनि सहमति जुट्न भने सकेको छैन। फेरि पनि लागौं अर्को प्रसङ्गतर्फ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले क्रिप्टो करेन्सी, हाइपर फन्ड तथा डिजिटल नेटवर्किङ जस्ता व्यवसाय गैरकानुनी रहेकाले त्यस्ता व्यवसायमा संलग्न जो कोहीलाई पनि कडा कारबाही हुने चेतावनी दिएको छ। ब्युरोले आज एक सूचना जारी गरी यस्ता व्यवसाय नेपालमा प्रतिबन्ध भइसकेकाले ब्युरोबाट सूक्ष्म निगरानी भइरहेको तथा विगतमा संलग्न व्यक्ति उप अनुसन्धान गरी कानुनी कारबाही समेत जारी रहेका सन्दर्भमा उक्त व्यवसाय सञ्चालन तथा कारोबार नगर्न नगराउन अनुरोध गरिएको छ। त्यस्ता गैरकानुनी कार्य भइरहेको कुनै सूचना प्राप्त भएमा सूचना उपलब्ध गराउन समेत ब्युरोले नागरिकलाई समेत अनुरोध गरेको छ। फेरि पनि लागौं अर्को प्रसङ्गतर्फ। प्रभावित काठमाडौं- रक्सौल रेलमार्गको फाइनल लोकेसन सर्वे सुरु भएको छ। भारत सरकारको आर्थिक सहयोगमा सर्वेको काम सुरु भएको हो। रेल विभागका प्रवक्ता अमन चित्रकारले भारत सरकारले नेपालमा लोकेसन सर्वेका लागि प्राविधिक टोली पठाएसँगै सर्वे सुरु भएको जानकारी दिएका छन्। यसअघि गत भदौमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा रेलमार्गको पूर्व अध्ययन गर्न सम्बन्धी द्विपक्षीय सम्झौतामा दुई देशबीच हस्ताक्षर भएको थियो। सम्झौता अनुसार रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन भारतले आफ्नै खर्चमा भारतीय सरकारी कम्पनी मार्फत तयार गर्नेछ। अब लागौं अर्को प्रसङ्गतर्फ। धाबर मार्ग छाड्ने साथ चरा ठोकिएपछि विराटनगर विमानस्थलबाट काठमाडौँका लागि उडेको गुड एयरलाइन्सको 30 सिटे जहाजलाई आइतबार साँझ विराटनगर नै फर्काइएको छ। विमानस्थल प्रशासन र गुड एयरलाइन्सले भने यसको आधिकारिक रूपमा पुष्टि गरिसकेका छैनन्। प्रहरीले दिएको प्रारम्भिक जानकारी अनुसार विराटनगरबाट लगभग साँझ 6:30 बजेतिर उडेको जहाज चरा ठोकिएपछि गन्तव्यसम्म पुग्न सकेन। उचाइ लिएर लगभग 5 मिटर जति उडेपछि चालक दलका सदस्य पुनः फर्काएर यात्रुलाई सुरक्षित साथ विराटनगर विमानस्थलमै अवतरण गराउन सफल भएका थिए। उडान नम्बर 724 रहेको जहाजमा 30 जना यात्रु र 3 जना चालक दलका सदस्य सहित 33 जना रहेको बताइएको छ। उनीहरू सबै सकुशल छन्। अरू विवरण खुल्ला बाँकी छ। जहाज पनि सुरक्षित छ। फेरि पनि लागौं अर्को प्रसङ्गतर्फ। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थाले आगामी 4 फागुनदेखि सर्वसाधारणका लागि साधारण सेयर आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 8 करोड 50 लाख रुपैयाँ बराबरको 8,50,000 किता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बिक्री खुल्ला गर्न लागेको हो। फेरि पनि लागौं अर्को प्रसङ्गतर्फ। भारत रुपैडिया स्थित निबियाका 26 वर्षीय डल्लो मनिहार दिनभरि बाँकेर बर्दियाका विभिन्न गाउँमा कुखुराको चल्ला बिक्री गर्दै हिँड्थे। चल्ला बेच्दै घर घरमा पुग्दा मनिहारले को कहाँ बस्छ, कति पैसा छ भन्ने रेक्सी गर्दा रहेछन्। चल्ला बेच्ने न्युमा घर धन सम्पत्ति पारिवारिक अवस्था बुझेपछि मनिहारले आफ्ना भारतीय डाँका साथी सहित राति लुट्न आउने गरेको पाइएको छ। बर्दियाको बढैया ताल र बाँकेको खजुरामा सुन सहितको ठूलो धन सम्पत्ति लुटेका मनिहार सहित दुईजनालाई बाँकेको जानकी गाउँपालिकामा लुट्दै गर्दा गाउँलेले समातेर प्रहरीलाई बुझाएपछि भारतीय डाकाको पर्दाफास भएको छ।